नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। गुरु शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सबै प्राणीहरू सुख र सुखको कारणले युक्त होस्, सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त होस्, सबै प्राणीहरू दुःख रहितमा सुखबाट वञ्चित नहोस्, सबै प्राणीहरू राग द्वेष र मोह रहित समान्त भावमा रहिरहोस्। जसरी पहिलेका सुगतहरूले बोधिचित्त उत्पन्न गरी बोधिसत्वको शिक्षामा शिक्षित भए झैँ म पनि त्यसै गरी प्राणीहरूको हितका लागि बोधिचित्त उत्पन्न गर्छु, त्यही शिक्षामा क्रमशः शिक्षित हुन्छु। क्षितिगर्भ बोधिसत्त्व पूर्वप्रणिधान सूत्र। नवौं परिवर्त बुद्धहरूको नामको स्तुति। त्यस बेला बोधिसत्व महासत्व क्षितिगर्भले भगवान बुद्धलाई यस्तो भन्नुभयो, हे भगवान, अब म भविष्यका सबै सत्वहरूको कल्याण अर्थ त्यस्तो काम गर्छु जसले गर्दा उनीहरूले जन्म र मृत्युको दोसाँध संसारमा रहे पनि ठुलो लाभहरू प्राप्त गर्न सकुन्। हे भगवान, कृपया हजुरले म जे भन्दैछु त्यसलाई सुनिदिनुहोस्। भगवान बुद्धले क्षितिगर्भ बोधिसत्वलाई यस्तो जवाब दिनुभयो, अहिले तिमीले ठुलो करुणा जगाएर पापकर्महरूको कारण दुःख भोगिरहेका सद्गतिका सत्वहरूलाई उद्धार र मुक्त गर्ने इच्छा गरिरहेको छौ अनि अचिन्त्य चर्याहरूका बारेमा बोल्न चाहन्छौ। यही सही समय हो। जे भन्नुपर्ने हो त्यो छिट्टै भन, किनभने म तुरुन्तै निर्वाणमा प्रवेश गर्दैछु। तिमीले तिम्रो प्रणिधान छिट्टै सिद्ध गर, जसले गर्दा मैले वर्तमान र भविष्यका सत्वहरूका बारे चिन्ता लिइराख्न नपरोस्। क्षितिगर्भ बोधिसत्वले भगवान बुद्धलाई सम्बोधन गर्दै भन्नुभयो, हे भगवान, अप्रमेय असङ्ख्य कल्पहरू पहिले लोकमा एक बुद्धको प्रादुर्भाव भएको थियो। उहाँको नाम अनन्तकाय तथागत उपेनसेनरूलाई थियो। यदि पुरुष वा स्त्रीले उहाँ तथागतको नाम सुनेर केही क्षणको लागि भए पनि उहाँप्रति आदर प्रकट गर्यो भने उनले 40 कल्पसम्म आफूबाट सञ्चय हुन गएका पापहरूलाई काट्न सक्नेछ वा ती पापहरूबाट पार पाउन सक्नेछिन्। झन् यदि उनले उहाँको प्रतिमा निर्माण गरेर पूजा नै चढाएको खण्डमा र स्तुति नै खण्डमा उसको के मात्र हुने हो? उसको पुण्य त असीम तथा अपरिमाण नै हुनेछ। पुनः गङ्गा नदीका बालुवा समान असङ्ख्य अतीतका कल्पहरू पहिले लोकमा रत्न स्वभाव तथागत पावसिंहलाई नाम गरेको तथागतको प्रादुर्भाव भएको थियो। यदि कुनै पुरुष वा स्त्रीले उहाँ तथागतको नाम सुनेर अतिशीघ्र वा चुट्कीको भरमै उहाँको शरणमा जान्छन् वा जान्छन् भने त्यसो पुरुष वा स्त्रीले अनुत्तर मार्गबाट कहिल्यै तल फर्किन पर्दैन वा झर्न पर्दैन। अर्थात् उनीहरूले अवैवर्तिकत्व लाभ गर्नेछन्। पुनः अतीतमा पद्मोत्तर तथागत पोथोमो सेङ्लुरालाई को लोकमा प्रादुर्भाव भयो। यदि कुनै पुरुष वा स्त्रीले वा बुद्धको नाम सुनेको खण्डमा वा उनको कानमा मात्रै उक्त बुद्धको नाम छिरेको खण्डमा छ कामावचर देवनिकायहरूमा कामधातुका छ देवभुवनहरूमा 1000 पटक उनको जन्म हुनेछ। झन् भित्री हृदयबाट उक्त तथागतको नाम जप्नेहरूको के पो हुने होला। पुनः अतीतमा अनभिलाप्य असङ्ख्येय कल्प अघि सिंहनाद सिद्धारूढ नाम गरेको तथागतको लोकमा प्रादुर्भाव भएको थियो। कुनै पुरुष वा स्त्रीले वा बुद्धको नाम सुनेको खण्डमा वा एकाग्र चित्तले उहाँमा शरण लिएको खण्डमा अनगिन्ती बुद्धहरूसँग उनको भेट हुनेछ। उहाँहरूले उनको शिरमा हात राखेर व्याकरण गर्नुहुनेछ, अर्थात् बुद्धत्व लाभ गर्ने भविष्यवाणी गर्नुहुनेछ। पुनः अतीतमा क्रकुच्छन्द चिल्याउसुन्चो पो नाम गरेको तथागतको लोकमा प्रादुर्भाव भएको थियो। यदि पुरुष वा स्त्रीले वा बुद्धको नाम सुनेर दत्तचित्तले बडो आदरपूर्वक उहाँको पूजा गरेको खण्डमा वा स्तुति गरेको खण्डमा ती पुरुष वा स्त्रीले भद्रकल्पका हजार बुद्धहरूको गण वा समूहमा सहपाठीमा ब्रह्म भएर भविष्यमा बुद्ध हुने व्याकरण समेत पाउनेछन्। पुनः अतीतमा विपश्यन पिपोशी नाम गरेको बुद्धको लोकमा प्रादुर्भाव भएको थियो। यदि पुरुष वा स्त्रीले वा बुद्धको नाम सुनेको खण्डमा ती पुरुष वा स्त्रीको दुर्गतिहरूमा पतन हुँदैन। सधैँ मनुष्य र देवलोकमा जन्म भएर उनीहरूले त्यहाँ असाधारण अद्भुत सुख भोग गर्नेछन्। पुनः गङ्गा नदीमा भएका बालुवाका सङ्ख्या भन्दा पनि अधिक कल्पहरू पहिले अतीतमा रत्नोत्तमन पौषेङ नाम गरेको बुद्धको लोकमा प्रादुर्भाव भएको थियो। यदि पुरुष वा स्त्रीले वा बुद्धको नाम सुनेको खण्डमा ती पुरुष वा स्त्रीको दुर्गतिहरूमा पतन हुँदैन। सधैँ देवलोकमा जन्म भएर उनीहरूले त्यहाँ असाधारण अद्भुत सुख भोग गर्नेछन्। पुनः अतीतमा रत्नकेतु पौष्याङ नाम गरेको बुद्धको लोकमा प्रादुर्भाव भएको थियो। यदि पुरुष वा स्त्रीले वा बुद्धको नाम सुनेर उहाँप्रति आदरभाव प्रकट गरेको खण्डमा ती पुरुष वा स्त्रीले अतिशीघ्र अर्हत फल प्राप्त गर्नेछन् गर्नेछिन्। पुनः अप्रमेय असङ्ख्येय कल्प पहिले कशयध्वज च्वाङहरूलाई नाम गरेको बुद्धको लोकमा प्रादुर्भाव भयो। उक्त बुद्धको नाम सुन्ने पुरुष वा स्त्रीले सयौं कल्पसम्मका जति र मरणका दोषहरूबाट पार पाउनेछन्। पुनः अतीतमा महाव्यूह गिरिराज तथोङ स्याङ वाङहरूलाई नामक तथागतको लोकमा प्रादुर्भाव भयो। कुनै पुरुष वा स्त्रीले सो बुद्धको नाम सुनेमा उनीहरूले गङ्गा नदीमा भएका बालुवाका सङ्ख्या समान असङ्ख्येय बुद्धहरूलाई साक्षात्कार गर्नेछ र उहाँहरूबाट व्यापक रूपमा उपदेशहरू पाएर अवश्यमेव अन्ततः बोधि लाभ गर्नेछन्। पुनः अतीतमा बुद्धहरू विमलचन्द्र बुद्ध, गिरिराज बुद्ध, ज्ञान विजय बुद्ध, विमलकीर्ति राज बुद्ध, ज्ञानसिद्धि बुद्ध, अनुत्तर बुद्ध, मञ्जुश्री बुद्ध, पूर्णचन्द्र बुद्ध, चन्द्रमुख बुद्ध हुनुहुन्थ्यो। त्यस्तो अप्रमेय असङ्ख्य बुद्धहरू हुनुहुन्थ्यो। हे भगवान, देवताहरू वा मनुष्यहरू होऊन्, पुरुषहरू वा स्त्री होऊन् वा जोसुकै होऊन्, ती सबै प्राणीहरूले एक बुद्धको नाम मात्रै सम्झेको खण्डमा पनि अपार पुण्य लाभ गर्छन् भने धेरै बुद्धको नामहरू सम्झेको खण्डमा अझ कति पुण्य लाभ गर्दा हुन्। यो सत्य कुरा हो। जन्मको समयमा वा मृत्युको समयमा त्यस्ता प्राणीहरूले ठुलो लाभ प्राप्त गर्नेछन् र दुर्गतिहरूमा पतन हुनु पर्दैन। यदि कुनै व्यक्ति मरणासन्न अवस्थामा पुगेको छ भने उसकै परिवारका कुनै सदस्यले कुनै बुद्धको नाम ठुलो स्वरले जपिदिएको वा पढिदिएको खण्डमा त्यो मरणासन्न व्यक्ति पञ्चान्तर्य दोषबाट मुक्त हुनेछ। अन्य कर्मका फलहरू पनि नष्ट भएर जानेछन्। ती पञ्चानन्तर्य दोषहरू निकै भयङ्कर र गम्भीर हुने भए पनि त्यति मात्र होइन, कतियौँ कल्पसम्म पनि तिनका फलहरू भोगेको भोगेकै गरिरहनु पर्ने भएको भए पनि केवल मृत्यु समयमा बुद्धको नाम सुनेको भरमा ती दोषहरू शनै शनै नष्ट हुँदै जानेछन् भन्ने झन् आफैले बुद्धको नाम जप्न सके के मात्र हुने होला। आज बुद्धको नाम स्मरण नै गरिराख्न सके के मात्र हुन होला। उनीहरूले प्राप्त गर्ने पुण्य त अपार नै हुनेछ र दोषहरू पनि अपार नै नष्ट हुनेछन्। यो पुण्यले सर्वज्ञ प्राप्त भई दोषरूपी शत्रुहरू नष्ट परेर जन्म जरा व्याधि मरणको जालयुक्त भवसागरबाट सबै प्राणीहरू मुक्त होस्। यो कुशल कर्मद्वारा चाँडै हामीले महामुद्रा सिद्ध गरेर एउटै प्राणी पनि नछोडिकन त्यही अवस्थामा पुर्याउन सकोस्। अमूल्य बोधिचित्त रत्न उत्पन्न भएको उत्पन्न होस्, उत्पन्न भएकोहरूमा क्षय नहोस् र उत्तरोत्तर वृद्धि होस्। सबै गुरुहरूको दीर्घायु र घरलेली वृद्धि विस्तार होस्। भवतु सर्वमङ्गलम। साधु साधु साधु।